खोला बचाऊ।
अभियान।
नमस्ते।
मानव सभ्यताको चाहिँ बेला बेलामा आफ्नै प्रकारका समस्या हुन्छन् हैन, समय कालखण्ड अनुसार। अब अहिलेको र आउने समस्या भनेको वातावरणकै हो, किनभने नदीनालाहरू सुकिरहेछन् अनि समुद्रको जुन लेभल छ पानीको त्यो लेभल बढिरहेछ। त्यो लेभल बढ्यो भने समुद्र वरिपरि बस्ने मान्छेहरूले आफ्नो देश छोडेर माथि माथि सर्नुपर्छ। त्यहीले ठुलो ठुलो एउटा चाहिँ वार निम्ताउन सक्छ हैन, एकदम खुल्दुली निम्ताउन सक्छ। अनि यति धेरै क्यान्सरहरू भएको छ अहिले। अहिले त इन्फर्टिलिटी, अब बच्चा नै नजन्मिने पनि हो कि यो प्लास्टिकले गर्दा भन्ने पनि समस्याहरू निस्किन थालेको छ। त्यही भएर अब आउने जेनेरेसनले गर्नुपर्ने सबभन्दा ठुलो काम भनेको इन्भाइरोमेन्ट नै हो। इन्भाइरोमेन्टमै काम गर्नुपर्छ, किनभने आफ्नै लागि बनाउने घर त हो नि होइन। अनि हामी नेपालीहरूको चाहिँ एउटा बानी के भयो भने व्यक्तिगत फाइदा अलिकति बढी, व्यक्तिगत प्रगति बढी गर्न खोज्ने होइन, आफ्नै घर बनाउन खोज्ने, आफ्नै कम्पाउन्डिङ गर्यो अनि त्यसपछि आफैले गाडी किन्यो, आफ्नै मात्रै विकास गर्ने, तर सामाजिक विकासमा अलिकति ध्यान दिएनौँ हामीहरूले। ऊ त्यहाँ फालेको फोहोर पनि मेरै हो होइन, त्यसलाई पनि मैले नै हेर्नुपर्छ भन्ने खालको एउटा सामूहिक विकासको चाहिँ कन्सेप्ट अलि भएन। त्यो भावनाले अब आउने जेनेरेसनले यो ग्रुपले हामीहरूले चाहिँ अब सुर्खेतमा सरसफाइ गर्ने प्लस फोहोरको राम्रो व्यवस्थापन गर्ने र सुर्खेतलाई चाहिँ एकदमै सुन्दर सिटी बनाउने, एकदमै नेचुरल ग्रिनरी सिटी बनाउने भनेर लाग्न लागिरहेछौँ। र हामीहरूले चाहिँ खोलाहरूबाट सुर्खेतमा जति पनि खोलाहरू छन् तिनीहरूलाई सफा गर्ने, त्यसको वरिपरि वृक्षारोपणहरू गर्ने भनेर धेरै बुटाहरूको बारेमा अध्ययन पनि गर्दैछौँ। त्यसको लागि चाहिँ हामी धेरै सङ्घ संस्थाहरू, योसित आबद्ध राजनीतिज्ञहरू होइन, मिडिया कर्मीहरूदेखि लिएर सबैसँग बेला बखतमा भेटेर प्लानिङ गरेर त्यसलाई एक्सनमा ढालेर अगाडि बढ्ने प्लान गरिरहेछौँ। हामी सबैजना जुटौँ र हजुरहरू जतिले यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सञ्जीव साई हो अनि म चाहिँ आज यहाँ उपस्थित भएको छु। आफ्नो वातावरण, हाम्रो यो समाजलाई कसरी सरसफाइ गर्ने, हामीहरूले सरसफाइ भने नै हामीहरूको मुख्य हाम्रो स्वास्थ्यको, हामीहरूको स्वास्थ्य राम्रो हुन्छ। त्यसैले हामीहरूले समाजको लागि चाहिँ मैले मुख्य चाहिँ मेरो समाजको लागि संरक्षण गर्नको लागि, समाजलाई सरसफाइ गर्नको लागि चाहिँ मैले यो समाज खोला बचाऊ भन्ने अभियानमा चाहिँ म आफू संलग्न भएको छु। र म जसरी नै यहाँ हजुरहरू सबै विद्यार्थीहरू, सबै यहाँका मानिसहरू सबै मिलेर चाहिँ एउटा सबैले चाहिँ यो संरक्षण गर्नुपर्छ, हामीहरूले खोला बचाउनुपर्छ भन्ने यो अभियानमा चाहिँ हजुरहरू सबै लाग्दिनु होला। र हामीहरूको चाहिँ के छ भन्दाखेरि पहिलेबाटै हामीहरू मुख्य म अहिले विद्यार्थीको मात्र कुरा गर्छु। विद्यार्थीले चाहिँ के हुन्छ भन्दाखेरि सानैबाट गुरुले चाहिँ हामीहरूले सरसफाइ गर्नुपर्छ, हामीहरूले देशलाई सफा राख्नुपर्छ, हामीहरूले देशलाई सफा राख्नको लागि प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ अनि छुट्टा छुट्टै प्रोग्रामहरू गर्नुपर्छ भन्नुभएको छ। तर प्रोग्राम गरिँदैन। किन गरिँदैन? हामीहरू प्र्याक्टिकल्ली कुरामा हामी गएकै छैनौँ। हामी सिर्फ किताबी ज्ञान एउटा किताबी किरा मात्र भएका छौँ। हामीहरू सबलाई थाहा छ सरसफाइ गर्नुपर्छ, सबै कुरा थाहा छ, तर हामीहरू यसलाई प्र्याक्टिकल्ली गरेको छैनौँ। त्यसैले हामीहरूले यो प्र्याक्टिकल्ली सम्भव छ कि छैन भनेर चाहिँ हामीहरूले यो अभियान सुरु गरेको र हामीहरूले यो अभियान पहिलेदेखि नै सुरु गरेको, अहिलेसम्म हामीहरूको सबै राम्रो त राम्रो भइरहेको छ। तर हल्का अझै अरू मानिसहरूलाई थाहा नभएका कारणले गर्दा चाहिँ हामीहरूले हाम्रो उहाँ सरको थ्रु चाहिँ हामीहरूले चाहिँ तपाईँहरू सबैमा हामीहरूले यो समाचार चाहिँ हामीले यो इन्फर्मेसन चाहिँ तपाईँहरूले पठाएको। हस् त यति भन्छु, धन्यवाद।
नमस्ते, मेरो नाम डायना सन्ज्याल। हामी the Odissi स्टुडेन्टबाट हामी सबै आभारित छौँ। समाजलाई मात्रै सफा नगरी हाम्रो खोला बचाउ अभियानलाई अगाडि बढाई सबैले नलेजलाई मात्रै अगाडि नबढाई हामी सबै बुबा आमा दाजुभाइ तथा दिदीवर्गहरूमा मेरो न्यानो अपिल छ, खोला बचाउ अभियानलाई हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने भित्रदेखि नै ठुलो आशा र भरोसा राखेका छौँ। हस्।